के चिज नि? यो नजिक पाउँदैन।
यो मासु पकाउनको लागि मसला, यो मासु ऊ यहाँ पोलेर फेरि छुट्टै यस्तो भयो त तरिका। आज के अरे विशेष मजदुर दिवसको उपलक्ष्यमा पोल्दैन हाम्रो सरले हो। म चाहिँ खुसी हाँस्नु, दाँत कसरी हाँसायो। ऊ हाम्रो अर्को सर आज चाहिँ हाम्रो घरमा चाहिँ रमाइलो गर्दैछौँ। खानपिन कार्यक्रम हुँदैछ आज। जहाँ विदेशबाट आउनु भएको थियो, खाने बस्ने कार्यक्रम मिलाएको थियो नि, त्यही भएर आज यसो टक्क चाहिँ खाइहालौँ बसिहालौँ भन्ने कुरा चाहिँ सल्लाह भएको छ है। अब चाहिँ एकछिनमा अब कराईमा व्यवस्था हुन्छ यसको। अहिले परातमा छ, अघिसम्म हर्थ्यो, अब परातमा छ, अब एकछिनपछि कराईमा भएर त्यहाँबाट फेरि मुखमा पेटमा जान्छ। अब चाहिँ कराईमा तेल पनि सुरु हुँदैछ, मसलाहरू पनि तयारी भएछ।
हावा पानी हो।
हावा पानी।
हावा पानी।
मै बाटो खाले
त्यताबाट।
तेल बढी।
पहिला टमाटर हालेर, टमाटर हालेको हुनु त।
टमाटर पछि। टमाटर लास्ट पानी छ। मै भन्दा पानी
ल सर घुमा त्यतापट्टि।
म जान्दैन क्या।
कराईमा यसरी फ्राई हुन्छ क्या। यो हो नि त फ्राई।
यो मै पार्ला हाम्रो बोइ। यहाँ हाम्रो मै पिन्न लाया फाजु। यहाँ फेरि मासु चबाउनला फुपू।
महारानी।
महारानी। टमाटर कोही बेला हाल्नु? कति टमाटर?
टमाटर त पछि, टमाटर अलिक काट्नु पर्यो। मासु चाम्रो खानुपर्छ, थाहा छ नि तँलाई? मासु चाम्रो खाने। नुन चाहिँ तिम्रो के खान्छौ? ढिँका खानुपर्छ, थाहा छैन? हजुर? नुन चाहिँ ढिँका खानुपर्छ क्या।
ढिँका सही हुन्छ हो।
आयोडिनको त कामै छैन। आयोडिनले पुरा अलिकति हड्डीलाई बर्बाद गर्दो रहेछ नि आयोडिनले त।
यो ढिँकामा पनि सही हो।
मकाउ रोटो पनि छ त। के ल्याउनु भयो? हो, धन्यवाद। यस्तो गर्नुपर्छ क्या छोराले।
ओभरटाइम 4 घन्टा रेगुलर दिन्छु भने।
हुन्छ।
3500 हुन्छ। 3200।
नभएको भने।